भगवान श्रीकृष्ण स्वयं कूटनीतिक, जीवननीति, मित्रभाव र प्रेमको आदर्श हुनुहुन्छ। श्रीकृष्णले सिकाउनु भएको जीवनगाथाको थोरै मात्र पनि अनुसरण गर्ने हो भने हाम्रो जीवन उनै कृष्णले बजाउने बाँसुरीको धुन जस्तै सुन्दर छ। नमस्कार, म सुप्रिया आचार्य। आज म आएकी छु भक्तपुरको गोठाटार स्थित कृष्ण मन्दिरमा। भगवान श्रीकृष्ण, यो नाममै अन्तर्मनभित्रको अध्यात्मको सुवास छ। श्रीकृष्णको नाम सुन्ने बित्तिकै, जप्ने बित्तिकै मनका कन्दराहरूमा श्रीकृष्णको नामसँगै आनन्दको स्वप्निल धुन गुन्जिन्छ। आज यो मनले कतै श्रीकृष्ण खोजिरहेको थियो। भगवान श्रीकृष्ण मनमा त हुनुहुन्छ नै। आज श्रीकृष्णको एउटा फरक स्वरूपको दर्शन गर्न मन खोजिरहेथ्यो र त आज मैले श्रीकृष्ण भगवान विराजमान गोठाटार स्थित कृष्ण प्रणामी मन्दिर दर्शनका लागि जाने निर्णय गरेँ। भगवान श्रीकृष्णको दर्शनका लागि गोठाटारको मेरो यात्रा सुरु भयो। मन्दिर पुग्ने दुईवटा बाटो रहेछन्। एकपट्टि सिधै सवारी साधनमा मन्दिर पुग्न सकिने रहेछ भने अर्कोतर्फ थोरै भर्याङ चढ्नुपर्ने रहेछ। यहाँ आएपछि मनको आनन्द नै बेग्लै। मन्दिर नजिकै एकजना आमाले सानो पसल गर्नुहुँदो रहेछ। नाम शान्ति भए पनि सबैले उहाँलाई आमा भनेर नै बोलाउनु हुँदो रहेछ। उहाँले त्यस क्षेत्रमा पसल गर्न थालेको नै 12-13 वर्ष भयो रे। आमा भर्खर भर्खर कृष्ण प्रणामी हुनुभएको रहेछ। आमाले भन्दै हुनुहुन्थ्यो, म नयाँ प्रणामी हो भनेर। आमा आफैमा शब्द नै सबथोक, त्यसमाथि श्रीकृष्ण धाममा आमा, हामीलाई गफिन अरू के चाहियो र? हामी कृष्ण प्रणामी मन्दिर आइपुगेका छौँ र यहाँ मन्दिर नजिकै आमाले एउटा सानो पसल राख्नु भएको छ। हामी आमासँग केही कुरा गर्छौँ। आमा, हजुरको नाम?
मेरो नाम शान्ति आमा भन्छन् सबैले।
हजुर। अनि यहाँ पसल गर्न थाल्नु भएको चाहिँ कति भयो?
पसल गर्न थालेको भई अहिले 12-13 वर्ष जति भयो।
12-13 वर्ष भयो। यो हजुरको आफ्नै घर कि भाडामा लिनुभएको कि?
आफ्नै घर हो।
आफ्नै घर। अनि हजुरको पुर्ख्यौली घर चाहिँ?
मेरो पुर्खौली घर काभ्रे यता कोसीपारी।
हजुर। अनि यहाँ आउने भक्तजन, मन्दिरमा आउने भक्तजनहरूले हजुरको पसलमा पनि आउनुहुन्छ होला, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ आमा?
आउनुहुन्छ उहाँको अब ठिकै छ। अब कुनैले अलिकति उ नि गर्नुहुन्छ, कुनैले अलिकति अहङ्कार पनि गर्नुहुन्छ होइन। त त्यस्तै नै हो, सबैमा एउटै गुण हुँदैन।
अनि मन्दिरमा चाहिँ भक्तजनहरू कुन कुन समयमा चाहिँ बढी आउनुहुन्छ?
यो समयमा भन्नाले यो मेला पर्व यता त्यता पाठ पारायण त्यस्तैमा हो।
हजुर, त्यस्तैमा चाहिँ धेरै आउनुहुन्छ, अरू नर्मल टाइममा चाहिँ अलिक कम आउनुहुन्छ है?
कम आउनुहुन्छ। अनि पछि आएपछि चाहिँ फाटाफुट्टा फाटाफुट्टा यसो दुई चारजना आउने जाने भइरहन्छ।
हजुर हजुर। हजुरले पनि कृष्ण तुलसीको माला लगाउनु भएको रहेछ, हजुर पनि कृष्ण प्रणामी नै हुनुहुन्छ जस्तो।
म नि कृष्ण प्रणामी नै हो म पनि।
हजुर हजुर। कृष्णको मन्दिरमा भक्तजनहरू यहाँ आउनुहुन्छ, उहाँहरू हजुरको पसलमा आएर, हजुरले यहाँ पसलमा के के राख्नु भएको छ आमा?
हजुर। मैले पसलमा त यही त हो नि, अब बिस्कुट चाउचाउ, अब खानेलाई सुर्ती खैनी पराकहरू पनि छ होइन, नखानेलाई छैन त्यो पनि।
हजुर हजुर।
अब कतिले भन्नुहुन्छ अब यहाँ मन्दिरको आसपासमा यसरी राख्न नमिल्ने खैनी चुरोट भन्नुहुन्छ। अब खानेलाई छ, नखानेलाई छैन। खानेलाई दिने हो, नखानेलाई दिने होइन म पनि होइन र भन्छु। अनि चुप लाएर जानुहुन्छ क्या उहाँहरू पनि।
अनि हजुरलाई मन्दिरको बारेमा हामीलाई भन्दा अलिक बढी नै थाहा छ होला, हजुर कृष्ण प्रणामी पनि हुनुहुन्छ अनि मन्दिर नजिकै पनि हुनुहुन्छ, मन्दिरको महिमाको बारेमा केही बताइदिनु।
यो मन्दिरको बारेमा चाहिँ अब मलाई चाहिँ अब त्यति अब म नि भर्खर भर्खर नयाँ प्रणामी हो, अनि अब त्यति साह्रो मलाई चाहिँ त्यति अनुभव अलि छैन।
हजुर हजुर
र पनि अब यो कृष्ण प्रणामीमा त्यही त हो नि, अब काटमार हत्या हिंसा त्यसलाई अब परै फाल्नु पर्यो होइन।
हजुर।
अब हामीले अब गरिराखेको यो धर्मलाई चाहिँ अघि बढाउनु पर्यो। त्यही मैले जानेको चाहिँ यति नै हो।
हवस्, धेरै धेरै धन्यवाद आमा।
हामी मन्दिरतर्फ जाँदैछौँ। मन्दिर आउने चाहिँ दुईटा बाटो रहेछ। यो चाहिँ भर्याङ उक्लेर मन्दिरतर्फ हामी जाँदैछौँ। अर्को बाटोबाट चाहिँ सिधै मन्दिरमै आइपुग्न सकिन्छ। मन्दिर परिसरमा भेटिनु भएको एकजना अर्की आमासँग पनि कुरा भयो। उहाँ मन्दिरकै वृद्धाश्रममा बस्नुहुँदो रहेछ। उहाँले मलाई आफ्नै छोरी जस्तो लाग्यो भनेर धेरै आशीर्वाद दिँदा मैले पनि मेरी प्यारी हजुरआमा सम्झिएँ। उहाँका एक एक शब्दले मन छोएको थियो। कति शब्दमा जिन्दगीको भाव छचल्किएको थियो भने कति शब्दमा अनुभवका अनेक रङहरू। र पनि अन्तिममा शरण भगवानकै पर्नुपर्ने रहेछ। आमाले पनि मेरो भगवान बाहेक कोही छैन, कृष्ण कृष्ण भन्दै परमधाम जान पाऊँ भन्दै हुनुहुन्थ्यो। मन कता कता खै के के भए जस्तो, र पनि आमाका कुराले मन भरिएको थियो।
आमा, हजुरको नाम के हो?
यसरी मेरो देवमाया।
देवमाया। अनि हजुरको घर चाहिँ?
परन्दामा मात्रै।
परमधाम। हजुर यहाँ कहाँ बस्नुहुन्छ?
अहिले अब यी मन्दिरमा बस्ने नि समितिहरूले पालेकै छ घरानी, तिमी जस्तै बुहारी जाइरहेछ।
हजुर
अनि अर्की सुसे कान्द्रा पढ्न जान्छे, पूजा खार्दा भनेको थियो।
हजुर हजुर
म अहिले भुजा खान थालिदिनु भने बुढी आमालाई त्यहाँ भेटेर आएँ।
हजुर हजुर हजुर।
कृष्ण कृष्ण कृष्ण।
अनि कृष्ण मन्दिरमा हजुर सधैँ पूजा गर्न आउनुहुन्छ आमा?
आउँछु, सधैँ आउँछु, घरानी छन् भगवान्।
सधैँ आउनुहुन्छ? घरमा पनि हुनुहुन्छ? अनि
म गाई पालेको थियो, म गौ चराउन पनि घाँस काट्न जान्थेँ, बच्चा पाएको होइन, जग्गा जम्मै जोतपोतै नि मैले दान गरेकै छ।
हजुर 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 हजुर
अनि त्यो एउटा परमधाम गयो रामेश्वर भनेको भतिजो, अर्को बिरामी छ, एकदम सुख शान्ति होस् है।
हजुर। हस् आमा। अनि हजुरलाई यो मन्दिरको बारेमा के के थाहा छ आमा? हजुर त सधैँ पूजा गर्न आउनुहुँदो रहेछ।
मिलान श्री कृष्ण सच्चिदानन्द पूर्ण परमात्मा यसै नामको भजो भजो कृष्ण सदानन्द देव कृष्ण राजी नन्दलाल भगवान की जय, श्री कृष्ण परमात्मा की जय, परमधाम की जय। म परमधाम जानु पाउँ है।
आमा हजुर परमधाम जानुहुन्छ आमा?
जाउँला म तिन धाम चाहिँ लौ त ल।
जानुहुन्छ, जानुहुन्छ आमा, जानुहुन्छ।
म एकदम म आफ्नो जीव हेरिन् यो जिया एकदम पशुपतिमा डढोस् है, पशुपतिनाथको प्रसाद लगाइदिएर त्यो बुढी आमालाई
हजुर हजुर हजुर, धेरै बाँच्नुहुन्छ।
ल।
अहिले परमधाम कहाँ जाने हो त आमा?
अब के गर्नु, प्रभु भन्दा भन्दै जिन्दगानी बिताएँ है छोरी।
हजुर
गाई दोहेर यसरी आमा छोरी सुत्ने गरेको थिएँ यसो।
हजुर हजुर
नानी मियाले नाम लेखेँ क्या आमा। अनि छोरी पढ्न गयो भने अनि कुहिरेले पनि प्रणाम गरौँ नमस्ते, अनि प्रणाम एकदम आउनु है देख्न पाउँ है। श्यामे दाई र गोपी दाई परमधाम गए, श्यामे दाईले किरी गरिदिए, एकदम त छोरी आइपुग्छ है भगवान्, म देख्न पाऊँ है बाबु।
हजुर।
श्री सूर्यको ध्यान धरौँ कुमर कोटी ज्योति पढौँ, संसारमा छैन मेरो केही, जानुपर्छ परमधाममा यही, प्रभु भन्दा भन्दै म जानु पाऊँ है बाबु।
श्रीकृष्ण स्वयं सुन्दरताको अर्को नाम हो। कला, कृति, सङ्गीत र जीवनको अनुशासन उनको वर्णनका अध्यायहरू हुन्। हुन त श्रीकृष्णको वास नभएको ठाउँ नै कहाँ छ र? र त भगवानको वासस्थान यो मन्दिर पनि उत्तिकै सुन्दर र ईश्वर आशीर्वादले भरिपूर्ण छ। घुमघामका क्रममा कृष्ण प्रणामी मन्दिर नौतन धामका कार्यवाहक अध्यक्ष रमेश प्रसाद रिजालसँग पनि कुरा गर्ने अवसर मिल्यो। उहाँसँग मैले मन्दिरको संरक्षणका विषयमा केही कुरा गरेँ। उहाँको कुरा सुनेर त्यहाँको व्यवस्थापनको शैली देखेर फेरि पनि श्रीकृष्णको आशीर्वाद कुन रूपमा पनि मिल्ने रहेछ भन्ने लाग्यो। भगवान श्रीकृष्णको अनुकम्पाले 50 जना असहाय बालबालिकालाई गुरुकुल शिक्षासँगै भौतिक शिक्षा, 15 जना वृद्ध आमाहरूको पालन पोषण, बिहान बेलुकी आरती गर्दै आएको उहाँको मानव सेवा नै माधव सेवा हो भन्ने तथ्यलाई फेरि सम्झिए।
प्रणाम हजुर, प्रणाम। हाम्रो यो नौतन धाम हो, म अहिले कार्यवाहक अध्यक्ष। मेरो नाम रमेश प्रसाद रिजाल हो। मेरो घर यहीँ नजिकै गोठाटार, कायेश्वरी मनोहरा 8 मा पर्छ।
हजुर, अनि यो कृष्ण प्रणामी मन्दिरको संरक्षणमा चाहिँ हजुरहरूले के के गरिरहनु भएको छ अहिले?
अहिले हाम्रो यो श्री कृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गत यो केन्द्रीय धाम, नेपाल अधिराज्यभरको यो केन्द्रीय धाम श्री नौतन धामको हाम्रो यो नामाकरण छ है। अब हाम्रो यो चाहिँ नि जमिन सुरुमा 2052 सालमा आचार्य श्री कृष्णमणि महाराज, जगद्गुरु आचार्य श्री कृष्णमणि महाराजको यो सरसल्लाहमा हामीले चाहिँ यो जमिन 52 सालमा नेपालमा एउटा केन्द्रीय धाम स्थापना गर्ने भन्ने उद्देश्यका साथ यो 52 सालमा जमिन खरिदको सुरुवात भएको हो। त्यो बेलामा सुरुमा 10-12 रोपनी जमिन सुरुमा लिइयो, अनि त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै अहिले हाम्रो यहाँ 42 रोपनी जमिन छ। यो चाहिँ नि मन्दिरको चाहिँ नि हजुरको यो 55 सालमा जगको चाहिँ जगद्गुरु आचार्य श्री कृष्णमणि महाराज श्रीको करकमलबाट यो जगको चाहिँ नि शिलान्यास भएको थियो। अनि बिस्तारै मन्दिर बन्दै गयो र 66 सालमा मन्दिरको सम्पूर्ण निर्माण पुरा भयो र नेपालका प्रथम राष्ट्रपति रामवरण यादव र कृष्णमणि आचार्य श्री कृष्णमणि महाराज श्रीको करकमलबाट मन्दिरको उद्घाटन भयो। अब अनि त्यस बेलादेखि यहाँ हाम्रो राधाकृष्ण, हामी राजश्यामाजी भन्छौँ, राधाकृष्णको युगल स्वरूप हामीले मन्दिरमा पदार्पण गरेर मुकुट, बंसी सबै बाघा वस्त्रको हामी सेवा पूजा, बिहान बेलुका आरती हुन्छ। परमात्मा श्रीकृष्णको, राधा रानीको यहाँ बिहान बेलुका आरती हुन्छ। र यहाँ हाम्रो अहिले 50जना बालबालिकाहरू, असहाय बालबालिकाहरूलाई हामीले गुरुकुलको शिक्षा दिइरहेका छौँ, साथै भौतिक शिक्षा पनि दिइरहेका छौँ। हाम्रो यहाँ निजानन्द गुरुकुल विद्यालय पनि हामीले खोलेका छौँ। र यहाँ वृद्ध आमाहरू हुनुहुन्छ 15जना, उहाँहरूको पनि हामीले पालन पोषण रक्षा गर्दै आएका छौँ।
हजुर, अनि मन्दिरमा कुन समयमा चाहिँ भक्तजनहरू अलिक बढी आउनुहुन्छ?
अब यहाँ चाहिँ नि हाम्रो श्रीकृष्ण जन्माष्टमीमा एकदम भिड लाग्छ, लाखौँ भक्तजनहरूको यहाँ हुन्छ र प्रायः जसो धेरै शनिबार पनि धेरै भिड हुन्छ, अरू दिन पनि सधैँ भक्तहरूको भिडै हुन्छ। र मन्दिरको जुन वार्षिक छ यो हाम्रो चैत्रको 10 देखि 16 सम्म, यसपालि पनि हामीले भव्य रूपमा मनायौँ। सधैँ वार्षिकमा यहाँ 108 पुराण लाग्छ। 108 पुराण चाहिँ यहाँ पढेर सबै गुरुहरूबाट अनि यहाँ चाहिँ धार्मिक सांस्कृतिक कार्यक्रम हुन्छ। श्रीमद् भागवत महापुराणको पनि चर्चा हुन्छ र तारतम सागर ब्रह्मवाणीको पनि हाम्रो यहाँ चर्चा हुन्छ, प्रवचन हुन्छ। र यसपालि चाहिँ देशैभरिबाट हाम्रो महिला गुरुजनहरूबाट हाम्रो यहाँ 108 ब्रह्ममुनि भन्छौँ हामी, उहाँहरूबाट यहाँ तारतम सागरको पाठ पारायण भयो र श्रीमद् भागवतको कथा भयो। यो नेपालको प्रथम नै मान्नुपर्छ, महिलाबाट 108 महिलाबाट प्रवचन अहिलेसम्म काहीँ पनि भएको छैन।
हजुर, अत्यन्तै सुन्दर। हजुर, अनि हामीले सुनेका छौँ, देखेका पनि छौँ, यो मन्दिरमा धेरै फिल्म म्युजिक भिडियोहरूको पनि सुटिङहरू हुन्छ होइन? अनि त्यो शुल्क चार्जहरू कसरी हजुरहरूले?
अहिले हाम्रो यो फिल्म भिडियोहरूलाई चाहिँ अहिले फिचर फिल्मको मन्दिरभित्रको चाहिँ हाम्रो सुटिङ गर्न दिँदैनौँ, बाहिर बाहिर प्राङ्गण बगैँचा र दर्शन गर्न गएको दृश्य देखाउन पाइन्छ, भित्रको चाहिँ श्रृङ्गारको देखाइँदैन। फिचर फिल्मलाई चाहिँ हामीले 25,000 राखेका छौँ। अनि अब यो म्युजिक भिडियो यिनीहरूलाई चाहिँ 11,000 शुल्क राखेको छ। अनि सानो सानो सुटिङलाई चाहिँ 2,500,
2500। अनि फोटोको चाहिँ के छ?
फोटोसुटको त्यो 2,500।
फोटोको सुटको 2500। अरू नर्मल्ली आउने भक्तजनहरूले मोबाइलबाट खिच्नेलाई चाहिँ पर्दैन।
त्यसको चाहिँ केही पनि पर्दैन, भित्रको खिच्न पाइन्छ, अरू खिच्न पाइन्छ।
हजुर हजुर। अनि हजुरले भन्नुभयो यहाँ बालबालिकाहरूलाई पनि हजुरहरूले शिक्षा दिइराख्नु भएको छ, आमाहरूलाई सेवा गर्दै हुनुहुन्छ, त्यो कुराको चाहिँ हजुरहरूले व्यवस्थापन कसरी गर्नुभएको छ?
अब अहिले हाम्रो चाहिँ सबै यो सबै व्यवस्थापन चाहिँ अब सरकारी बजेट यहाँ छैन, हामी भक्तजनहरूले नै दिनुभएको दान दाताबाट नै हामीले चलिराखेका छौँ। भेटी दानदाता दाताहरूले दिनुभएकोबाट हामीले त्यसैलाई नै संरक्षण गरेर त्यसैबाट हामीले यहाँ मन्दिरमा मेला पर्व, अझ औँसी पूर्णिमा मेला लाग्छ, सबै भक्तहरूले आफ्नो मेला गर्नुहुन्छ। त्यसैको होइन मेला पर्वको आरतीको शुल्कबाट कसैले लाखबत्ती बाल्न आउनुहुन्छ, कसैले जन्मोत्सव, कसैले बिहाको होइन, अनि यहाँ व्रतबन्धको सबै यहाँ त्यसैको शुल्कबाट हामीले बिस्तारै म्यानेज गर्दैछ। दान पनि गर्नुहुन्छ, चामल, पिठो, मुठी दान, त्यसैबाट चलिरहेछ।
दान र भक्तजनको भेटीबाट नै हजुरहरूले चलाइरहनु भएको छ है। बालबालिकाहरू चाहिँ 50 जना भन्नुभयो है, आमाहरू कतिजना हुनुहुन्छ?
50जना, आमाहरू 15जना, 15जना हुनुहुन्छ।
15 जना हुनुहुन्छ।
उहाँहरूको पनि अब हामीले यहाँ एक दुईजना अशक्त पनि हुनुहुन्छ, उहाँहरूलाई नि यहाँ परिचारिकाहरू राखेर, सेविकाहरू राखेर उहाँहरूको सुरक्षा गरेका छौँ।
श्रीकृष्ण धाममा हामीले श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय नेपालको एकमात्र केन्द्रीय धाम नौतन धामका महन्त पुरुषोत्तम महाराजसँग पनि कुरा गर्यौं। उहाँसँग मन्दिरको महिमाका विषयमा र श्रीकृष्ण प्रणामी धर्म भगवान श्रीकृष्णका विषयमा कुरा गर्यौं। लाग्दै थियो साक्षात् भगवान श्रीकृष्ण हाम्रा कुराहरू सुन्दै हुनुहुन्छ यतै कतै बसेर।
श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय नेपालको यो एकमात्र केन्द्रीय धाम नौतन धाम, यस पवित्र धामको अहिले महन्तको पदमा म यहाँ बसेको छु।
हजुर, यो मन्दिरमा बस्न थाल्नुभएको चाहिँ कति भयो गुरुजी?
म रेगुलर बस्न थालेको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षसम्म हजुर यहाँ रेगुलर बसिरहँदा यहाँ आउने भक्तजनहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
यहाँ धेरै राम्रो छ। यो विस्तारको लागि गोकर्णेश्वर नगरपालिका अनि आसपासका जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको लागि यो अत्यन्त आस्थाको केन्द्र र एकापट्टि भगवान पशुपतिनाथको मन्दिर, पशुपतिनाथ मन्दिर र यतापट्टि यो गोठाटारको एक उच्च श्रेणीमा श्री नौतन धाम कृष्ण मन्दिरको नामले यो प्रख्यात छ र जनताहरूको विशेष गरेर भक्तजनहरूको चाहिँ यहाँ मन्दिरमा दर्शन गरेर एक अलग प्रकारको आनन्द, शान्ति र पिस अफ माइन्ड उहाँहरूले पाइरहेको अनुभव गरेको छु मैले।
हजुर, अनि यो मन्दिर कृष्ण प्रणामी मन्दिर जुन छ यसको महिमाको बारेमा केही चर्चा गरिदिनुहोस् न गुरुजी।
कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय हाम्रो सम्प्रदाय पर्दछ र सनातन परम्परामा श्रीकृष्णको महिमा अत्याधिक भएको हुनाले हुन त हाम्रो सम्प्रदाय 400 वर्ष भयो यो धरतीमा, जसको ज्ञान निजानन्दाचार्य धनी श्री देवचन्द्रजी महाराज, जसलाई हामी सद्गुरु महाराज भन्दछौँ, उहाँको अथक प्रयासले पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णलाई यहाँ प्रकट गराएर जुन तारतम महामन्त्र प्राप्त गर्नुभयो र उहाँकै माध्यमबाट हामीले पायौँ। र यस धर्मको विशेषता, यसको महात्म्य चाहिँ के हो भन्दा हाम्रो तीनवटा जाग्ने क्रिया तीनवटा हुँदछ। एउटा शरीरको जागृति, अनि अर्को मनको जागृति र आत्माको जागृति भनिन्छ। शरीर धर्म जान्नु शरीरको जागृति, मनका धर्महरूलाई जान्नु मनको जागृति र आत्माको धर्मलाई जान्नु आत्मजागृति भनिन्छ। निजानन्द सम्प्रदायको विशेषता चाहिँ, कृष्ण प्रणामी धर्मको विशेषता चाहिँ आत्मालाई जान्नु र आत्मामा जागृति ल्याउनु। यसले गर्दा हाम्रो सिद्धान्तमा चाहिँ आत्मामा जागृति भनेको के हो त भन्दा परमात्माको परिचय। जब आत्मालाई परमात्माको अनुभूति हुन थाल्दछ तब ऊ शुद्ध बुद्ध सात्मक अनि दुनियाँको प्रपञ्चबाट निर्लिप्त हुँदछ। यसले गर्दा हाम्रो चाहिँ महिमा भनौँ, विशेषता भनौँ, सारा दुनियाँका जति पनि शास्त्रहरू छन् त्यसको निचोड आत्मा र परमात्माको मिलन मानिन्छ। र यो धर्ममा चाहिँ, यो सम्प्रदायमा चाहिँ आत्माको धर्म बुझेर परमात्मातिर आफ्नो आत्मालाई लैजानु, यही छ यसको सिद्धान्त।
कस्तो राम्रो ज्ञान दिनुभयो गुरु, आत्मा र परमात्माको मिलन हजुरले थोरै भए पनि थोरै समय, छोटो समयमा एकदम मिठो कुरा भन्नुभयो। र मन्दिरमा चाहिँ भक्तजनहरू कुन कुन समयमा बढी आउनुहुन्छ?
विशेष गरेर यहाँ हाम्रो 5 चोटि आरती हुन्छ। बिहानको मङ्गला आरती 5:30 बजे हुन्छ। हाम्रो यहाँ मन्दिर परिसरमा लगभग 100 जना जति हुनुहुन्छ, उहाँहरू सबै नै उपस्थित भएर बिहानको मङ्गल आरतीमा चाहिँ दर्शन हुँदछ। नजिक नजिकका आसपासका भक्तजनहरू पनि केही सङ्ख्यामा आइपुग्नुहुन्छ बिहान। अनि फेरि श्रृङ्गार आरती 9 बजे हुँदछ, त्यसमा चाहिँ आसपासका सबै सुन्दर भक्तजनहरू आएर आरतीमा सम्मिलित हुनुहुन्छ। अनि पुनः फेरि 11 बजे जसलाई थाल भोग भनिन्छ, परमात्मालाई भोजन गराउने राजभोग पनि भनिन्छ, त्यो बेला पनि आरती हुन्छ। त्यो बेला नि केही भक्तजनहरूको जमघट हुन्छ नै। फेरि पुनः 7 बजे, अब समयअनुसार अहिले यो गर्मीका दिनहरूमा चाहिँ 6:45 7 बजीतिर हुन्छ। त्यसलाई चाहिँ सन्ध्याकालीन आरती भनिन्छ। त्यसमा चाहिँ अलिक बेसी सङ्ख्यामा हुन्छ। हाम्रो माथि प्राङ्गण हजुरले हेरिहाल्नुभयो, त्यो प्राङ्गणमा लगभग लगभग बेलुकाको समयमा चाहिँ सबै भक्तजनहरूको भिडभाडै हुन्छ। ओभरअल पुरा दिनमा हेर्ने हो भने दिनभरि जस्तै भिडभाड भइरहन्छ।
हजुर हजुर। अनि गुरुजी, यो कृष्ण प्रणामी धर्ममा चाहिँ काटमार हत्या हिंसा गर्नु हुँदैन भन्ने छ नि, हजुर, यसलाई चाहिँ हजुरले के भन्नुहुन्छ? काटमार हत्या हिंसा एउटा गर्नु हुँदैन, यो सबैले बुझ्नुपर्ने कुरा हो, र पनि यसलाई चाहिँ हजुरले कसरी बुझाउन चाहनुहुन्छ भक्तजनहरूको लागि चाहिँ, जो भगवानको ध्यान त गर्नुहुन्छ र पनि माछा मासु चाहिँ छोड्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूको लागि त मैले भन्ने शब्द भनेको अब सबैलाई थाहा छ, यो हत्या हिंसा राम्रो होइन। हाम्रो मानव जीवन एउटा परमात्माको उपहार हो नि त यो त। हामी विवेकी छौँ, ज्ञानी छौँ, धार्मिक छौँ हामी। अनि यी सब कुराहरूले हेर्दाखेरि यसै पनि काटमार त त्यति राम्रो होइन, परन्तु धार्मिक हिसाबले हाम्रो शास्त्रीय प्रमाण अनुसार हेर्दा पनि कुनै पनि शास्त्रमा कुनै पनि धर्मको होस्, हामी सनातनी हिन्दू धर्ममा छौँ, चाहे जैनमा जानुहोस्, चाहे सिख, बुद्ध अनि यता इस्लाम, जुन धर्मको भित्र गहिराईमा गएर बुझ्दाखेरि चाहिँ कसैले पनि हत्या हिंसा गर्नु, काटमार गर्नु, माछा मासु खानु भनेको छैन। अब यसले के बुझिन्छ त भन्दा हाम्रो मानव समाजको, मानव जातिको नै यो कार्य त होइन नि, हाम्रो स्वभाव बिचबाट आयो। अनि अब वैज्ञानिक हिसाबले जाँदाखेरि पहिला ढुङ्गे युग थियो, ढुङ्गे युगमा अनाज त्यति धेरै फलाउन सक्ने व्यक्तिहरूमा त्यो थिएन मानसिकता, अनि जे पायो त्यही मार्यो खायो, बाँच्नको लागि सङ्घर्ष गर्यो उनीहरूले। परन्तु अहिले त पर्याप्त भोजन त हामीसँग छ। यसले गर्दा यो त प्रणामी समाजले त यसलाई त पुरै घोर विरोध भनौँ अथवा यो प्रणामी समाजको जेनेटिकमै छैन हो। अर्को कुरो म चाहिँ भन्न चाहन्छु, म सम्प्रदाय निजानन्द सम्प्रदायमा दीक्षित भएर सारा विश्वलाई नै भन्न चाहन्छु, मानव जातिको यो भोजन होइन। विचार गर्नुहोस् न, दुनियाँमा दुई प्रकारका जाति छन्। एउटा पानी खाँदाखेरि पानी पिउँदा ओठले चुसेर पिउँछ, अनि अर्को चाहिँ जिब्रोले चाटेर पिउँछ, देख्नु भएको होला। अनि जति हिंसक जानवरहरू छन् दुनियाँका, सबैले पानी खाँदा चाहिँ ओठले ल्याप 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 चाटेर खान्छन्, ती सबै हिंसक मांसाहारीमा आए। अनि हामी चाहिँ मानवले हामीले जहिले पनि पानी खाँदा ओठले चुसेर खान्छौँ नि, यो प्रकृतिले नै हामीलाई छुट्याइदिनु भयो, तिमी चाहिँ शाकाहारी हो है भनेर। भनेपछि हामी मानव जातिकै यो स्वभाव हो शाकाहारी बन्नु। परन्तु अब जिब्रोको स्वादमा अनि विभिन्न प्रकारले व्यक्तिले आफ्नो इन्द्रियको त्यो वशमा बसेर खान्छन्, उनीहरूलाई चाहिँ म भन्दछु कि यो गलत हो। अनि हाम्रो सम्प्रदाय कृष्ण प्रणामी धर्मको चाहिँ सिद्धान्तै यही छ, पिउना तमाकु छोड्दो माछ मछली सब, शराब और सब कैफ परदारा चोरी न कब। 5-6 वटा वस्तुलाई चाहिँ निषेध गरिएको छ। सुर्तीजन्य पदार्थ छोड, माछा मासु छोड, जाँड रक्सी छोड, चुरोट बिडी छोड, अनि चोरी गर्न छोड, छोड छोड। यी सबै कुराहरूले चाहिँ हाम्रो समाज, यो प्रणामी समाज चाहिँ सुसंस्कृत भएको हुनाले बडा सुन्दर लाग्दछ। सबैलाई यही भन्दछु, यो चाहिँ ठिक होइन।
हजुर, धेरै धेरै धन्यवाद गुरुजी, समय दिनुभयो।
हजुर प्रणाम, प्रणाम, हजुर प्रणाम, खुसी लाग्यो।
हुन त कृष्णजीलाई खोजी आफैभित्रै भेटिनुहुन्छ, त्यो सुमधुर बाँसुरीको धुन बजाउँदै श्रीकृष्ण हामीभित्रै विराजमान हुनुहुन्छ र पनि भगवानको शाश्वत प्रतिमूर्तिलाई मनन गर्दै भगवानको प्रतिमा दर्शन गर्न चाहनेहरूका लागि यो मन्दिर आफैमा वृन्दावन हो, ब्रज हो, मथुरा हो। अहिले चाहिँ हामी भगवान श्रीकृष्णको दर्शन गरेर मन्दिरको नजिकै रहेको ब्रह्ममुनि भोजनालयमा हामी भोजन गर्न जाँदैछौँ। हामीलाई भोजनको पनि व्यवस्थापन गर्नुभएको छ। अब हामी भोजन गर्छौँ।
हामीले चाहिँ भोजन ग्रहण गरिसकेका छौँ र यहाँ चाहिँ भोजन पश्चात हामीले आफूले खाएको भाँडा चाहिँ आफैले माझ्नु पर्ने रहेछ। म पनि भोजन ग्रहण गरिसकेपछि भाँडा माझ्दैछु। एउटा राम्रो कल्चर हो यो पनि, आफूले खाएको भाँडा आफैले माझ्नुपर्छ। राम्रो यहाँ बानीको विकास गराउनु भएको रहेछ, एकदम राम्रो लाग्यो मलाई। मन्दिर प्राङ्गणमा हामी अहिले घुम्दैछौँ, एकदम आनन्द आइरहेको छ, हावा लागिरहेको छ, शान्त वातावरण, कृष्णकै छेउमा बसेको जस्तो अनुभूति भइरहेको छ।
मन्दिरको व्यवस्थापन यति राम्रो रहेछ कि के भन्ने, सायद भगवान श्रीकृष्णको आशीर्वाद भनेकै यही होला। हामीले मन्दिरकै भोजनालयमा भोजन पनि गर्यौँ र फर्कियौँ, मनभरि श्रीकृष्ण बोकेर, तनमनमा श्रीकृष्ण भजेर। फर्कदै गर्दा पनि हर प्रहर भनिरहन मन लाग्यो, जय श्रीकृष्ण, राधे राधे।
अध्यात्म चिन्तन जीवन बुझाइको उत्कृष्ट बाटो हो र अनुशासन अध्यात्म चिन्तनको उत्कृष्ट उपाय हो। भगवान श्रीकृष्णको असीम आशीर्वाद रहेको यस पुण्यभूमिमा अवश्य पाल्नुहोला। जीवन र जगत सिकाउने श्रीकृष्णको आशीर्वाद हामी सबैमा रहोस्। नमस्ते, जय श्रीकृष्ण।